रतनदेवी हाट बजारका सभाध्यक्षज्यू र प्रमुख रेलपोखरी वडा नम्बर 2 का वडा अध्यक्ष विश्व राईज्यू र हाम्रा यहाँ विशिष्ट उपस्थित मित्रहरू र आज हरिबोधनि एकादशीमा उपस्थित हुने कलाकार अनि हाम्रो हरिहरपुरगढी, मकवानपुर अनि हाम्रो मरिन गाउँपालिका लगायतका सम्पूर्ण आमा तथा दिदीबहिनीहरूमा सर्वप्रथम न्यानो अभिवादन दिन चाहन्छु। वास्तवमा हामी प्रत्येक वर्ष नै यो हरिबोधनि एकादशी राई जातिहरूको एकदम उमङ्ग चाड र अहिले नेपाल हरिबोधनि एकादशी राई जातिको मात्रै नभएर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको पनि यो महान चाड नै मान्ने गर्दछ। त्यसमा तथापि यो जागराम बस्ने चाहिँ राई जातिहरूको भएको कारणले गर्दाखेरि अहिले हामी जुन यो जागराम बसिरहँदाखेरि मनोरञ्जन पनि गर्ने अनि हाम्रा भाषा भाषिकहरू पनि सुन्ने अनि कलाकार दिदीबहिनीहरू भाइ बहिनीहरूको पनि नाचगान पनि हेर्ने। त्यसै गरी हिजो हामी के गर्दै थियौँ भन्दाखेरि एउटा आगो बालेर धुनी जतेर हामीले जुन खिसा लिने, कठा लिने अनि जाँड रक्सी खाने चलनहरू प्रचलनहरू थियो र ती प्रचलनहरू आज दिन प्रतिदिन हुँदै गर्दाखेरि आज ती प्रचलनहरू बिस्तार बिस्तार हट्दै जाँदाखेरि तै भए पनि यथास्थिति हामीले राई समुदायहरूले आज त्यो जाँड रक्सी मात्रै नभएर आज इतिहासमै उल्लेखित गर्ने जुन चिज हामीले गरिरहेका छौँ, फेसबुक, इन्टरनेट सबै कुराले गर्दाखेरि आज हामी दुनियाँहरू तमाम नेपाली जनताहरू आज सक्षम सबल सबै कुरा भएको कारणले गर्दाखेरि हामी यत्रतत्र छरिरहेका राई समुदाय अन्य जातिहरू समेतले आज चाहिँ यो चाडपर्व, परम्पराको चाडपर्वलाई सम्मान्य ढङ्गले मनाउने र रीतिरिवाज संस्कार संस्कृति झल्काउने गरेर जुन हामीले आज कार्यक्रम गरिराखेको छौँ र यद्यपि यो कार्यक्रम अनन्तसम्म रहिरहनेछ। यहाँहरूको युवा पुस्ताहरूले कुनै विश्राम नगर्नुहोस्। विश्राम गरिदियो भने हाम्रा पिता पुर्खाहरूको जुन मर्म र भावनाहरू अन्त्य हुनेछ। त्यसैले ती अन्त्य नगर्नुको निमित्त पनि यहाँहरूलाई सबैलाई यो जागरामको प्रक्रियाहरू जुन हामीसँग जुन मौलिकता छ, आधारहरू छ, यी विविधहरूको कारणले गर्दाखेरि हामी यहाँसम्म आइपुग्यो। हिजो हामी गाउँ गाउँ, टोल टोल, बस्ती बस्तीमा हामीले जागरण गर्ने गर्दथ्यौँ, तर आज एकनास यो पर्वलाई चाहिँ एकै ठाउँमा गर्ने भन्ने खालको एउटा सहमति र एउटा वातावरणले गर्दाखेरि रतनज्योति हाट बजार आयोजना पनि लायो र यहाँहरूको मनोरञ्जन लिने पनि तपाईँहरूका लुकेका प्रतिभाहरू, जुन लुकेका प्रतिभाहरू तपाईँहरू देखाउन सक्नुहुन्छ। आज स्थानीय कलाकारहरूले तपाईँहरूको प्रतिभा लुकेका कुराहरू चाहिँ देखाउन सक्नु भएन भने भोलि बाहिर जाँदाखेरि हामी अन्यत्र घुम्नु जाँदा पनि हामीले हिम्मत र साहसहरू हामीसँग आउँदैन। त्यसैले हिम्मत र साहस गर्नुको निमित्त पनि तमाम हामी नेपाली नागरिकहरूले, तमाम युवाहरूले अब हिम्मत र साहस गर्नुको लागि हिम्मत गर्नु पर्यो। त्यसैले अहिलेसम्म पनि हामी हिजो तपाईँहरूको माझमा मैले पस्किन चाहे, हामी बुढापाकाहरू हुने गर्दथे, कैयन बुढापाकाहरू बिते, कैयन पिता पुर्खाहरू बितिसके, तै भए पनि हामीले त्यति बेलासम्म हामी मादक पदार्थ खाएर सारा कुरो गर्ने गर्दथ्यौँ भने आज तपाईँहरूको इन्टरनेट फेसबुकको जमानाहरू आइसकेको छ, टिकटकको जमाना आइसक्यो। तपाईँहरूले आज यो रमाइलो मेलालाई भव्य सभ्यका साथ मनाउनु पर्छ। कुनै हिचकिचाइ नगरिकन, कुनै युवाहरूले रिस डाहा नगरिकन तपाईँहरूले मनोरञ्जन लिनुहोस्। तपाईँहरू अहिलेका युवाहरूले झै झमेलाहरू गर्नु थाल्नुभयो भने फेरि हाम्रा आउने सन्ततिहरूले पनि हामीलाई सरापनीय छ। त्यसैले यो हरिबोधनि एकादशी आगामी पुस्ताौँ पुस्तासम्म यहाँहरूको दीर्घायु शुभकामना सबै कुरा यहाँहरूलाई पुरा पूर्वक होस् भनेर म श्री पशुपतिनाथसँग प्रार्थना गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार। धन्यवाद।